घरमा अशान्ति छ, धेरै बल नगर्नुहोस् अरू कुरामा, वचनमा बल गर्नुहोस्। गरिबी छ, वचनमा बल गर्नुहोस्। रोग छ, झन् धेरै वचनमा बल गर्नुहोस्। अनि शरीरमा रोग छ, घरमा यति औषधि छ, हल्का आर्थिक समस्याहरू पनि छ, अनि तपाईँले वचनमा बल नगर्नु, प्रार्थनामा बल नगर्नु, यो हेलचक्राइ गर्नुभएको तपाईँले आफ्नो जीवनसँग, यो मूर्खता साबित गर्नुभएको। कि भन्नुहोस्, मलाई चाहिँदैन प्रभुको सहायता, तर मलाई प्रभुको सहायता चाहिन्छ, प्रभुको निगाह चाहिन्छ। अनि उहाँले भन्नुहुन्छ, त्यसो भए मेरो वचन समात्न त, ला मेरो वचन समात अनि मेरो काम हेर, ला मेरो वचनलाई हृदयमा रोपी हेर, जोगाइराख, अनि मलाई पर्खे म कसरी गर्छु। हालेलुया, आमेन। तल हेर्नुहोस् त, ती तेरो नजरबाट उम्केर जान नदे, तेरो सोचबाट त्यो जान नदे, तेरो कल्पनाबाट त्यो जान नदे, तेरो धारणाहरू, तेरो विचारहरू त्यो अनुसार निर्माण भएको होस्। हालेलुया। अनि अझै तल भन्छ, ती तेरो हृदयभित्र राखी छोड, त्यो तेरो हृदयभित्र त्यसलाई सञ्चय गरिराख, भण्डारण गरिराख। आयुबले झैँ, आयुब 23:12 मा आयुबले भने झैँ वचनलाई भण्डारण गरिराख, वचनलाई जोगाइराख। हालेलुया। जमिनभित्र बिउ छ भने तपाईँलाई ढुक्क हुन्छ, फल्छ भनेर। बिउ नै छैन भने किन ढुक्क हुनु? ढुक्क हुँदैन। बिउ हुनु पर्यो, बिउ हुनु पर्यो। सबैले भन्नुहोस् त, बिउ हुनु पर्यो। अनि बिउ चाहिँ परमेश्वरको वचन हो। हालेलुया। जब हामी परमेश्वरको वचनमा ध्यान दिन्छौँ, परमेश्वरको वचनलाई ध्यान लाएर राम्रोसँग हामी सुन्छौँ, हाम्रो नजरबाट त्यसलाई उम्केर जान दिँदैनौँ, हृदयमा त्यसलाई हामी राखी छोड्छौँ, मजाले त्यसलाई रोप्छौँ, जोगाउँछौँ, अनि चाहिँ वचन हाम्रो लागि जीवन साबित हुन्छ। जीवन, जीवनको कुराहरू, आशिषको कुराहरू, शान्तिको कुराहरू, उन्नतिको कुराहरू हाम्रो जीवनमा त्यहाँबाट आउँछ। हालेलुया।